चौधरी जो टिम मेलिनाका एकदमै बलियो प्रतिस्पर्धी मानिएका एकजना ट्यालेन्ट हुन् भोइस अफ नेपाल सिजन 6 का। विकास चौधरीलाई अहिले टिम मेलिनासँग मात्रै कम्पेयर गरिँदैन, उनलाई इन्द्रकला राईसँग पनि कम्पेयर गरिन्छ। आखिर के को आधारमा विकास चौधरी अब जित्न सक्ने सम्भावना कतिको रहेको छ त? र विकास चौधरी अब आउने शुक्रबार र शनिबार टिम मेलिनाकै आउट हुने अर्थात् मेलिनाकै टिमबाट बाहिरिनु पर्ने अवस्था छ र त्यहाँनिर चाहिँ विकास चौधरी बाहिरिन सक्ने सम्भावना कति छ, विकास चौधरीको भोट कति छ, आउनुहोस् आज यो विषयमा केही चर्चा गरौँ। विकास चौधरीले अहिलेसम्म कति भोट पाएका छन्, के इन्द्रकला राईसँग टक्कर गर्न सक्लान् त? धेरैलाई लाग्न सक्छ। आज हामी यो विषयमा तपाईँहरूलाई केही जानकारी गराउनेछौँ। दर्शकवृन्द, the voice of Nepal season 6 यति बेला अहिले लाइभ सोमा पुगेको छ, जहाँ पुरै निर्णय गर्ने अधिकार दर्शकको हातमा छ। दर्शकले जति भोट गर्नुहुन्छ त्यति नै प्रतिस्पर्धी अगाडि बढ्नेछन् र भोइस अफ नेपाल सिजन 6 मा अहिले इन्द्रकला राई र विकास चौधरीलाई लिएर धेरै चर्चा हुने गरेको पाइन्छ, जहाँनिर चाहिँ विकास चौधरी टिम मेलिनाको प्रतिनिधित्व गर्दै अहिले लाइभ सोसम्म गएका छन् र त्यसै गरी यता इन्द्रकला राई भने टिम खेमको प्रतिनिधित्व गर्दै उनी लाइभ सोमा पुगेकी छन् र उनी सेमिफाइनलमा पनि पुगिसकेकी छन्। अब उनी ग्रान्ड फिनालीमा पुग्छिन् या पुग्दैनन् त्यो हेर्न बाँकी नै छ। र त्योभन्दा पहिले यता अझै टिम मेलिनाको सेमिफाइनलमा पुग्ने अझै दुईजना प्रतिस्पर्धीको टुङ्गो लागेको छैन। यहाँनिर विकास चौधरीको कुरा गरिरहँदा योभन्दा पहिले अर्थात् गएको शुक्रबारको एपिसोड हेर्ने हो भने विकास चौधरी टप 10 मा पुगेका छन् र त्यहाँनिर टप 10 मा पुग्दै गर्दा उनी कसरी पुगे र अहिलेसम्म उनको भोटिङ अवस्था कस्तो छ भन्ने धेरै दर्शकहरूलाई जिज्ञासा लाग्न सक्छ। विकास चौधरीको भोटिङ अवस्था निकै नै कमजोर देखिएको छ। त्यहाँनिर दर्शकहरूले धेरै सपोर्ट नगरेका हुन् कि भन्ने चाहिँ धेरैलाई लाग्न सक्छ र त्यो देखिएको पनि छ। उनी बटम 2 मा परेका थिए योभन्दा अगाडिको लाइभ सोमा। त्यसैले अहिले विकास चौधरीलाई तपाईँहरूले यदि फाइनलसम्म टिम एलिनाको प्रतिनिधित्व गर्दै पुगेको हेर्न चाहनुहुन्छ भने तपाईँले जति सक्यो त्यति भोट गर्न सक्नुहुनेछ। भोट गर्ने समय अब थोरै मात्रै छ। त्यसैले विकास चौधरीको लागि तपाईँहरूले भोट गर्नको लागि टिम मेलिनालाई र मेलिनाको टिमलाई बलियो बनाउनको लागि चाहिँ अझै पनि विकास चौधरीलाई भोटको आवश्यकता रहेको छ र त्यहाँनिर भाग्यले साथ नदिएको पनि भन्न सकिन्छ। शनिबार शुक्रबार लाइभ सो भयो, त्यो पछि भोटिङ राउन्ड केही समय बन्द भएको थियो र फेरि खुल्ला भएको भोटिङ राउन्ड अर्थात् 24 घन्टाको लागि खुलेको भोटिङ राउन्डमा पनि उता मेलिनाकै टिमबाट एकजना आउट हुन्थे भने विकास चौधरीलाई अहिले भोट गर्नु पर्दैन थियो र त्यो दर्शकहरूले भोट गर्ने पैसा बस्थ्यो, त्यसले पछि चाहिँ सहयोग गर्न सक्थ्यो। तर भाग्यले साथ नदिएपछि टिम मेलिनाकै प्रतिस्पर्धीहरूलाई फेरि भोट गर्नुपर्ने अवस्था छ। त्यसैले विकास चौधरीलाई अहिले धेरै भोटको खाँचो छ। हामीले विकास चौधरी भनिरहँदा हामीले किन भनिराखेका छौँ, किन यसरी विकास चौधरीको मात्रै नाम लिएको, त्यहाँ कम्पिटिटर त अरू धेरै छन् भन्ने पनि लाग्न सक्छ। विकास चौधरीको नाम लिनुको मुख्य कारण चाहिँ पछिल्लो चरणमा हामीले सामाजिक सञ्जालमा धेरै दर्शकहरूले मन पराएका दुईजना प्रतिस्पर्धीको कम्पिटिसन कस्तो चलिराखेको छ भन्ने कुरालाई मात्रै हेरेका छौँ, जहाँनिर चाहिँ विकास चौधरी र इन्द्रकला राई परेका छन् र इन्द्रकलाको भने अहिले भाग्यले पनि उस्तै साथ दिएको छ, किनभने खेम स्यान्चुरीको टिमबाट एकजना आउट भइसक्नु भएको छ र अब टिम खेमलाई भोट गर्नुपर्ने छैन, जहाँनिर इन्द्रकलाको भोट गर्ने पैसाहरू बस्नेछ दर्शकहरूलाई, त्यसले पनि धेरै प्लस पोइन्ट हुनेछ भोइस अफ नेपालको उपाधि चुम्नको लागि। हेर्दै जाउँ विकास चौधरीको लागि तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।